यो सानो चिटिक्क परेको घरलाई हेर्नुहोस् त। धादिङमा तुइन तान्ने बुवाको लागि बनेको नयाँ घर हो यो। जीवनका 80-82 वसन्त बुवाले तुइन तानेरै बिताउनुभयो, त्यही माथि पुल मुनि बसेर। कति बिजोग थियो उहाँको पुरानो बसाई। एकजना शारीरिक रूपमा अपाङ्ग छोरालाई लिएर बुवाले तुइन तान्नुहुन्थ्यो। जीवन अत्यन्तै कठिनाई बिताउनुभयो उहाँले।
मेरो
जीवन के रहेछ नि बुवा, दुःख गरेर बिताउनु भयो तपाईँले त।
बितायो बितायो मरेको भयो बाबु। मेरो धेरै छोरो मेरो मन धड्किन्छ दुःख गरेको।
र उहाँको लागि भिडियो सार्वजनिक भइसकेपछि अत्यन्तै ठुलो सपोर्ट मिल्यो। सोही सपोर्ट अनुसार उहाँको लागि नयाँ घर बनेको छ। यो अत्यन्तै खुसीको कुरा हो। यो भिडियो संसारभर तात्तातो खबर हेर्ने दर्शकदेखि नहेर्ने ती सारा नेपालीसम्म पुगोस्, भाग्य न्यौपानेलाई चिन्नेदेखि नचिन्नेसम्म पुगोस्। एकजना रोइरहेका बुवालाई मिडियाको माध्यमबाट हँसाउने कोसिस भएको छ। उहाँको लागि नयाँ घर मिलेको छ। म अनुरोध गर्न चाहन्छु, आजको भिडियोमा यहाँहरूले धेरै धेरै मिठा मिठा कमेन्ट गरिदिनु होला, आफ्ना साथीभाइलाई सेयर गरिदिनु होला र भिडियोलाई लाइक गर्न नछुटाइदिनु होला। बुवाको लागि कस्तो घर बनेको छ त एकचोटि सबैले पुरा हेरिदिनु होला। Thank you so much यो भिडियो हेरिदिनु भएकोमा। को को खुसी हुनुहुन्छ शुक्रबहादुर चेपाङले घर पाउँदा, तल गएर कमेन्ट गर्नु होला है त। र कुन देशबाट हेर्नुभयो त आजको यो भिडियो, त्यो पनि कमेन्ट गर्नुहोला। तात्तातो खबरलाई के भन्न चाहनुहुन्छ, भाग्य न्यौपानेलाई के भन्न चाहनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, समग्रमा धेरैभन्दा धेरै कमेन्ट होस् र जसले हेर्नुहुन्छ तपाईँको लाइक अनिवार्य होस् है, लाइक गर्न नछुटाइदिनु होला, किनभने सबैसँग पुग्न पर्ने भिडियो हो यो, सबै नेपालीले थाहा पाउनै पर्ने भिडियो हो। एकजना 82 वर्ष तुइन तान्ने बुवाले घर पाउनुभयो है, यो कुरो सबैसम्म पुगोस्, यहाँहरूले सेयर गर्न पनि नछुटाइदिनु होला। र 11 लाखभन्दा धेरै सब्सक्राइब गरेर जोडिनु भएको छ। अब संसारभर तात्तातो खबर पुगेको छ, तपाईँ पनि अनिवार्य सब्सक्राइब गरेर जोडिनु होला, किनकि तपाईँकै गाउँठाउँमा पनि पुग्छ। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। आज म धादिङमा आएको छु तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु अत्यन्तै खुसीको भिडियो लिनको लागि। यहाँहरू धेरैलाई थाहा छ, केही महिना अगाडि हामीले सार्वजनिक गरेको भिडियो शुक्रबहादुर चेपाङ जो चाहिँ 80-82 वर्षको उमेरमा तुइन तानेर जीवन बिताउनु भएको छ। उहाँको आफ्नो घर छैन, पुल मुनि बस्नुहुन्छ। अत्यन्तै बिजोग भिडियो र उहाँको अवस्थालाई हामीले सार्वजनिक गरेका थियौँ। उक्त भिडियोलाई हेरेर संसारभर तात्तातो खबर हेर्नुहुने नेपालीले सबैले सपोर्ट गरिदिनु भयो। उहाँले घर निर्माण पनि गर्नुभयो, धेरै मिडियाकर्मीले सपोर्ट गर्नुभयो। अन्ततः भद्रगोल टिम आएर उहाँले घर हस्तान्तरण गर्नुभयो र शुक्रबहादुर चेपाङले 80-82 वर्षको उमेरमा नयाँ घर पाउनुभयो। यो खुसीको कुरो पनि सबै नेपालीसम्म पुर्याउन भनेर म यहाँसम्म आएको छु र उहाँको घरलाई देखाउँदैछु, उहाँको खुसीलाई देखाउँदैछु। उहाँको घरमा आउँदाखेरि शुक्रबहादुर चेपाङ भन्ने चाहिँ आफ्नो शारीरिक रूपमा अशक्त छोरा जो चाहिँ पहिलेकै ठाउँमा तल पुलमै बस्नुहुन्थ्यो, उहाँलाई लिनका लागि भनेर जानुभएको रहेछ। र धेरैले शुक्रबहादुर चेपाङ र उहाँको छोरा जुन चाहिँ अशक्त हुनुहुन्छ उहाँलाई पनि उपचार गर्नु पर्यो है भनेर धेरैले भन्नुभएको थियो। शुक्रबहादुर जो 82 वर्षको उमेरमा उहाँले घर पाउनु भएको छ, अब उहाँको छोराको लागि पनि उपचार भयो भने अत्यन्तै धेरै राम्रो हुने थियो। र आजको भिडियोमा चाहिँ हामीले उहाँको घर निर्माण जुन चाहिँ धेरै नेपालीले शुक्रबहादुर चेपाङ कस्तो घरमा बस्न पाउनुहुन्छ त, योभन्दा पहिले पुलमुनि बसेको देख्दाखेरि धेरैले मलाई पनि कल गर्नुभयो र अत्यन्तै दुःखद अत्यन्तै पीडित बन्नुभएको थियो धेरै नेपाली। उही शुक्रबहादुर चेपाङलाई खुसी दिने काम यहाँहरू सम्पूर्ण नेपालीले गर्नुभएको छ। पछिल्लो समय नेपालमा सोसल मिडियाबाट अत्यन्तै धेरै राम्रा काम भएका छन् र केही फेकहरू पनि आउन खोजेका छन् है। त्यसकारण हामी सचेत भएर कसलाई सहयोग गर्ने र कस्तालाई सहयोग गर्दाखेरि चाहिँ त्यो हाम्रो लागि पनि सार्थकता हुन्छ। यहाँहरू दर्शकहरूले छुट्याएर नेपालमा आएका विभिन्न भिडियोहरू, धेरै पीडितका भिडियो छन्, उक्त पीडितलाई पनि को चाहिँ आवश्यकता छ, कसलाई चाहिँ अत्यन्तै धेरै आवश्यकता छ, हो ती आवश्यकताका भिडियोहरूमा यहाँहरूले सपोर्ट गर्नुहोला। र शुक्रबहादुर चेपाङको लागि पनि अत्यन्तै धेरै राम्रो भएको छ। उहाँहरूको परिवारमा बुवा छोरा हुनुहुन्थ्यो, बुवा छोरा बस्नकै लागि योग्य घर यहाँहरूले देखिराख्नु भएको छ। उक्त घर शुक्रबहादुर चेपाङले बुढेसकालमा पाउनु भएको घर हो। सम्पूर्ण नेपालीले आफ्नै बुवा, आफ्नै जो सदस्य, आफ्नै नेपाली एकजना बुवाले 80-82 वर्षको उमेरमा तुइन तानेर बनाएको घर जुन चाहिँ उहाँको दुःख कथा व्यथा उहाँका हातका अवस्थालाई देखेर सबै नेपालीले सपोर्ट गर्नुभयो। अन्ततः 80-82 वर्षको उमेरमा शुक्रबहादुर चेपाङले घर पाउनुभएको छ। अत्यन्तै धेरै खुसी छु म यसमा र सम्पूर्ण तातो खबर हेर्नुहुने दर्शकहरूलाई त अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। र को को खुसी हुनुहुन्छ शुक्रबहादुर चेपाङले घर पाएको देख्दा? हिजो शुक्रबहादुर चेपाङका दुःखका भिडियो सार्वजनिक गर्दा संसारभर पुर्याइदिनु भएको थियो, सबै नेपालीले लाइक गरेर, कमेन्ट गरेर, सेयर गरेर। र आज शुक्रबहादुर चेपाङले घर पाउनु भए उहाँको लागि पनि घर बन्यो, उहाँले पनि 80-82 वर्षको उमेरमा नयाँ घरमा बस्ने पाउनुभयो। यो खुसीको कुरा पनि नेपालदेखि Saudi, Qatar, Dubai, Malaysia, Hong Kong, America, Australia, UK संसारभर तातो खबर हेर्नु दर्शकसम्म पुगोस् र आफ्ना साथीभाइलाई पनि भनिदिनु होला, शुक्रबहादुर चेपाङ तुइन तान्ने बुवा 80 वर्षको उमेरमा रुँदै गरेका भिडियोहरू हेर्नेहरू सबै नेपालीसम्म उहाँको हाँसेको, उहाँको बनेको घर र उहाँका जीवनमा आएका सोसल मिडियाबाट भएका परिवर्तनहरू जो सबै नेपालीले गरेको सपोर्ट एकचोटि सबैसम्म पुगोस् र उहाँको घर बनेकोमा अत्यन्तै अत्यन्तै खुसी छु म पनि र सबै नेपाली यसमा खुसी हुनुहुन्छ। र आजको भिडियो यसै सेरोफेरोमा थियो उहाँको लागि, उहाँको बनेको घर र उहाँको यस्तो दामी गाउँमा यति आनन्दको ठाउँमा चाहिँ उहाँको घर बनेको रहेछ। यो समय चाहिँ अत्यन्तै गर्मीको समय भएको कारणले गर्दाखेरि धेरै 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 गर्मी छ। शुक्रबहादुर चेपाङ बुवा जो चिटिक्क परेको घर, शुक्रबहादुर चेपाङले 80 वर्षको उमेरमा पाएको घर, सबै नेपालीले दिलाएको घर। आज अत्यन्तै खुसी छु यो भिडियो यहाँहरूसम्म ल्याउन पाउँदा। मैले योभन्दा अघि पनि उहाँ रोएको भिडियोलाई उहाँलाई आर्थिक सङ्कलन गरेर उहाँसम्म ल्याएको थिएँ दुई तीनचोटि र आज उहाँको घरसम्म आएर उहाँले घर पाउनुभयो है, उहाँले पनि 80-82 वर्षको उमेरमा नयाँ घरमा बस्ने एउटा अनुभव पाउनुभयो। उहाँको आर्थिक रूपमा चाहिँ उहाँहरू सम्पन्न हुनुहुन्न थियो। यहीँभन्दा पारिपट्टिको गाउँमा उहाँको पुरानो घर रहेछ, तर जीवनमा अत्यन्तै धेरै दुःख गरेर तुइन तानेर जीवन बिताउनु भएको एउटा शारीरिक रूपमा अपाङ्ग छोरोलाई हुर्काएर 80-82 वर्षको उमेरसम्म जीवन बिताउनु भएको शुक्रबहादुर चेपाङ जो उहाँले पाउनुभएको नयाँ घर, सानो घर, चिटिक्कको घर, सबै नेपालीको मायाले भरिएको घरमा आज मैले यो भिडियो बनाउँदैछु। यहाँहरू धेरै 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 लाइक होस् है यो भिडियोमा, खुसीको भिडियो छ। भाग्य नेउपानेले सधैँ दुःखको मात्रै ल्याउँछ भन्ने नेपालीहरूको लागि, यहाँहरूको लागि हो। हामीले दुःखको भिडियो सार्वजनिक गरेपछि ती दुःखीहरूले पनि खुसी पाउँछ नै, यो भिडियोबाट पनि एउटा देखिन्छ। र योभन्दा पहिले पनि धेरै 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 नेपालीलाई हँसाउन, धेरै धेरै नेपालीको दुःखमा र उहाँहरूको पीडामा मलमपट्टि लाउनका लागि संसारभर रहनुभएका नेपालीले ठुलो साथ सपोर्ट गर्नुभएको छ। त्यसैले त म धेरै भाग्यमानी महसुस गर्छु। यहाँहरूको साथ सपोर्ट मायाकै कारणले हामीले धेरै उदाहरणीय कामहरू गर्ने अवसर पाएका छौँ र आगामी दिनमा अन्य धेरै काम गर्ने पनि जोस जाँगर पाएका छौँ। त्यही अनुसार हामी देशका विभिन्न ठाउँमा गएर विभिन्न पीडितहरूलाई भिडियो बनाएर यहाँहरूसम्म ल्याउँछौँ र यहाँहरूले पनि ठुलो सपोर्ट गरेर उहाँहरूलाई उद्धार गर्नुहुन्छ। र आजको भिडियो चाहिँ जो चेपाङ बुवाकै घरलाई म अलिकति फोकस गर्नेछु। उहाँले रोएका भिडियोहरू त मैले धेरै सार्वजनिक गरेँ भने आज उहाँको घर जुन पाउनुभयो है, उहाँले घर जुन चाहिँ भद्रगोल टिम समेत आएर चाहिँ उहाँको घरलाई हस्तान्तरण गरिदिनु भयो, उहाँहरूलाई पनि अत्यन्तै अन्तरात्मादेखि धन्यवाद। जो विभिन्न मिडियाकर्मीले सपोर्ट गर्नुभयो उहाँहरूलाई पनि अत्यन्तै धेरै धन्यवाद। र शुक्रबहादुर चेपाङको लागि तातो खबरबाट भाग्य नेउपानेको फेसबुकबाट पनि धेरै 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 ठुलो सपोर्ट मिल्यो। ती सम्पूर्ण नेपाली जसले चाहिँ शुक्रबहादुर चेपाङलाई खुसी पार्नका लागि उहाँहरूको परिवारमा केही न केही आर्थिक सपोर्ट होस्, उहाँहरूको परिवारले पनि घर पाओस्, उहाँहरूले पनि अब तुइन तान्न छोड्नुहोस् र उहाँहरू पनि आफ्नै घरमा बसेर कति पुलमुनि बस्ने भन्ने धेरै नेपालीको दुःख थियो, त्यो दुःखलाई पनि आज खुसीको रूपमा परिणत भएको छ। उहाँले घर पाउनु भएको छ। साँच्चै नै भाग्यमानी महसुस गरेको छु र यहाँहरूले यो भिडियोलाई लाइक गर्न नछुटाइदिनु होला, किनभने एकजना बुवाले पाउनु भएको घर 80-82 वर्ष पछाडि उहाँहरूको परिवारमा जुन चाहिँ बाबा र छोरा हुनुहुन्थ्यो, त्यो घर चाहिँ यसरी हस्तान्तरण भयो, यस्तो छ है भनेर अपडेट थियो। अब अलिकति मेरो क्यामेरा यतै जान्छ, जुन चाहिँ उहाँको घरलाई म देखाउँछु। बुवा भने चाहिँ यहाँभन्दा धेरै तल पर्छ चरौती, जो उहाँले तुइन तान्ने ठाउँ, उक्त ठाउँमा चाहिँ छोरा शारीरिक रूपमा अपाङ्ग छोरा हुनुहुन्छ, उहाँलाई लिनको लागि जानुभएको थियो। यो घर जुन घर चाहिँ शुक्रबहादुर चेपाङ तुइन तान्ने बुवाको घर हो। मेरो क्यामेरा पर लगेर म सर्लक्क देखाउन चाहन्छु। शुक्रबहादुर चेपाङले 82 वर्षमा पाएको घर, उहाँको घर सानो चिटिक्क, उतापट्टि बाथरुम, टोइलेट बाथरुम रहेछ, धारा रहेछ र अत्यन्तै राम्रो रहेछ। गाउँमा छ, गाउँमा किनभने शुक्रबहादुर चेपाङ बुवाको लागि गाउँमै बस्न ठिक हुन्थ्यो, किनभने जुन ठाउँ अहिले उहाँ बस्नुभएको छ उहाँहरूकै समुदाय चेपाङ समुदाय नै धेरै बस्नु हुँदो रहेछ। त्यस कारणले पनि उहाँले घर चाहिँ म माथि नै बनाउँछु, तल बनाउँदिनँ। मैले पनि धेरैचोटि सोधेको थिएँ उहाँलाई, कहाँ बनाउनु, कहाँ बस्न चाहनुहुन्छ भन्दा म गाउँ नै बस्छु, किनभने तल सहर चरौदीतिर चाहिँ म बस्दिनँ भनेर उहाँले माथि आउनुभएको थियो। उक्त ठाउँ चाहिँ उहाँकै आफन्त जो चाहिँ उहाँकै भतिजको जग्गामा चाहिँ उहाँ अहिले बस्नुभएको रहेछ र घर निर्माण भएछ। र म अलिकति प्रस्तुत गर्छु है त घरभित्रको लागि। म यहाँहरूलाई देखाउँछु शुक्रबहादुर चेपाङ बुवाको घर यस्तो छ, सानो सटक्क परेको छ, जुन बुवा छोरा बस्नुहुन्छ। यो ओछ्यान छ, यतापट्टि चाहिँ ग्यास चुलो पनि उहाँको लागि उपलब्ध भएको रहेछ र यतापट्टि जुन भर्खरै मात्रै घर सर्नु भएको छ यो मिलाउन बाँकी छ, किनभने बुवा 80-82 वर्ष पुगिसक्नु भएको छ। उहाँहरूलाई अब यहाँ वरिपरिकैले मिलाइदिनु सपोर्ट गर्नुहुन्छ र उहाँहरूको लागि चाहिँ धेरै राम्रो भएको छ है। यो घर पाएर अत्यन्तै राम्रो भएको छ। शुक्रबहादुर चेपाङ जुन चाहिँ हामी नेपालीमा एउटा मन छ है, हामी धेरै गरिब दुखी पीडित छौँ र त त्यस कारणले त हामीले सबैलाई सपोर्ट गर्छौँ। हिजोको दिनमा धेरै शुक्रबहादुर चेपाङ जस्ता पीडितहरूले मिडियामा नआउँदा धेरै नै थियो भने आज शुक्रबहादुर चेपाङ जस्ता धेरै पीडितहरू मिडियामा आउनुभएको छ, जसमा चाहिँ नेपालदेखि धेरै देश, नेपाली भाषी, भुटानी, अन्य देश, साउदी, कतार, दुबई, मलेसियामा रहनुभएका नेपाली दाजुभाइहरूले ठुलो सपोर्ट गर्नुभयो। सोही अनुसार आज शुक्रबहादुर चेपाङ जस्ता धेरै नेपालीले उद्धार पाउनुभएको छ, राम्रो राम्रो भएको छ। र उहाँको घर जुन चाहिँ धारा रहेछ, यहाँ धारा छ, यहाँनिर एकदम राम्रो छ, चिटिक्क परेको एउटा घर छ। 2-3 महिना लाएर चाहिँ निर्माण भएको रहेछ यो घर चाहिँ। र वरिपरि चाहिँ उहाँहरूकै समुदायमा जो चाहिँ दाजुभाइ आफन्तहरू हुनुहुँदो रहेछ, जो शुक्रबहादुर चेपाङको यहाँनिर बस्दाखेरि उहाँले जसरी पुल मुनि बस्नुभएको थियो त्यहाँ त्यस्तो अब हुँदैन। यहाँनिर उहाँलाई अब 80-82 वर्षको उमेरमा उहाँका आफन्तहरू, उहाँका नजिकका छिमेकीहरूले पनि सपोर्ट गर्नुहुन्छ। त्यस कारणले अत्यन्तै धेरै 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 राम्रो भयो। यो राम्रो बनाउने सम्पूर्ण साथ सपोर्ट दर्शकहरू यहाँहरूकै कारणले गर्दा भएको हो। हामीले त भिडियो बनाएको मात्रै भए सायद यो सम्भव हुँदैन थियो होला, सपोर्ट गरिदिनु भयो। यो सपोर्टकै कारणले हो आज शुक्रबहादुर चेपाङ जस्ता धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू, धेरै नेपाली दुखीहरू, धेरै नेपाली पीडितहरू जो स्वदेशदेखि विदेशमा अन्य देशमा रहेर आफ्नो पीडाहरू चाहिँ मिडियामा आउन सकेको थिएन, तर मिडियामा आउने बित्तिकै सम्पूर्ण नेपालीमा एउटा यस्तो ठुलो मन छ नि, जुन मनको कारणले गर्दाखेरि आज नेपालमा धेरै ठाउँमा हरेक जिल्लामा हरेक नेपालीलाई परेको पीडामा अन्य नेपालीले सपोर्ट गरेर साँच्चै उदाहरणीय काम भएको छ। र आगामी दिनमा यस्तै धेरै काम गर्नका लागि यहाँहरूले सपोर्ट गरिदिनु होला। धेरै धेरै आभारी छु र धेरै काम गर्ने अवसर आगामी दिनमा पनि मिलोस् त्यो भन्न चाहन्छु। र यो भिडियोपछि हामी अन्य धेरै भिडियोहरू प्रस्तुत गर्छौँ शुक्रबहादुर चेपाङ पछि। अब त हामीले उहाँको लगभग यस पछाडि चाहिँ उहाँको जीवन राम्रो चलोस्, राम्रो होस्, हाम्रो तर्फबाट पनि शुभकामना। सबै नेपालीले पनि उहाँको लागि आशीर्वाद चाहिँ धेरै बुवाको लागि चाहिँ शीघ्र स्वास्थ्य लाभ, अब 80-82 वर्ष पुग्नुभयो, उहाँको लागि चाहिँ सबै प्रार्थना गरिदिनु होला, राम्रो होस्, सबैको जीवन राम्रो होस्। र विशेष गरी दर्शकलाई पनि अन्तरात्मादेखि धन्यवाद, तपाईँहरूकै कारणले गर्दाखेरि चाहिँ आज धेरै धेरै राम्रो काम भएको छ है। Thank you so much यो भिडियो हेरिदिनु भएकोमा। को को खुसी हुनुहुन्छ शुक्रबहादुर चेपाङले घर पाउँदा, तल गएर कमेन्ट गर्नु होला है त। र कुन देशबाट हेर्नुभयो त आजको यो भिडियो त्यो पनि कमेन्ट गर्नुहोला। तात्तातो खबरलाई के भन्न चाहनुहुन्छ, भाग्य नेउपानेलाई के भन्न चाहनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, समग्रमा धेरैभन्दा धेरै कमेन्ट होस्। र जसले हेर्नुहुन्छ तपाईँको लाइक अनिवार्य होस् है, लाइक गर्न नछुटाइदिनु होला, किनभने सबैसँग पुग्न पर्ने भिडियो हो यो, सबै नेपालीले थाहा पाउनै पर्ने भिडियो हो। एकजना 82 वर्ष तुइन तान्ने बुवाले घर पाउनुभयो है, यो कुरो सबैसम्म पुगोस्, यहाँहरूले सेयर गर्न पनि नछुटाइदिनु होला। र 11 लाखभन्दा धेरै सब्सक्राइब गरेर जोडिनु भएको छ, अब संसारभर तात्तातो खबर पुगेको छ। तपाईँ पनि अनिवार्य सब्सक्राइब गरेर जोडिनु होला, किनकि तपाईँकै गाउँठाउँमा पनि पुग्छ है भाग्य। भोलिका दिनमा तपाईँकै गाउँठाउँमा परेका विभिन्न कथाहरू र नेपालमा परेका विभिन्न व्यथाहरूलाई म तातो खबरमा प्रस्तुत गर्नेछु। आगामी दिनमा अन्य धेरै राम्रा राम्रा काम गर्ने अवसर दिलाइदिनु होला। यहाँहरूको माया साथ सपोर्ट यसरी नै रहोस्। Thank you so much सम्पूर्ण नेपालीलाई। जय नेपाल।